तपाईहरूलाई कहिले यस्तो भएको छ? राति सुत्दा अचानक डरलाग्दो सपना देख्नुभयो अनि तर्सेर उठ्नुभयो। यस्तो अनुभव हजुरले जीवनमा एक न एक पटक पक्कै गर्नुभएकै होला। तर प्रश्न उठ्छ, यस्ता डरलाग्दा सपनाहरू किन देखिन्छन् त? वैज्ञानिक रूपमा हेर्ने हो भने सपना हाम्रो दिमागको अवचेतन संसार हो। दिनभरिका सोच, चिन्ता, डर र अनुभवहरू सपनामा प्रतिबिम्बित हुन्छन्। उदाहरणका लागि यदि तपाईँ तनावमा हुनुहुन्छ भने दिमागले त्यो तनावलाई सपनामा डराउने दृश्यका रूपमा प्रस्तुत गर्छ। सपना देख्ने मुख्य समयलाई REM अर्थात् ऱ्यापिड I movement sleep भनिन्छ। यस समयमा दिमाग निकै सक्रिय हुन्छ। कहिलेकाहीँ अनियन्त्रित चित्र, घटना वा पुराना सम्झनाहरू मिसिन्छन्। यही कारण हामीलाई कहिलेकाहीँ भूत, दुर्घटना वा अचम्मका डराउने घटना सपनामा देखिन्छ। अर्को कुरा, हाम्रो अवचेतन दिमागमा बाल्यकालदेखि नै सञ्चित डर, ट्रमा वा मुभी र कथामा सुनेका घटना पनि सक्रिय भएर सपनामा आउँछ। खतरा महसुस हुँदा कसरी सामना गर्ने भन्ने कुरा दिमागले सपनाबाट हजुरलाई सिकाइरहेको हुन्छ। त्यसो भए डराउने सपना देख्दा चिन्ता गर्नु पर्दैन। यो हाम्रो दिमागको सामान्य प्रक्रिया हो। नराम्रा सपनाहरू कसरी हटाउने त? तनाव कम गर्ने, सकारात्मक सोच्ने र सुत्नु अघि रिल्याक्स गर्ने अभ्यासले यस्तो सपना घटाउन सकिन्छ।